सो हामीले बच्चालाई कस्तो इन्भाइरोमेन्ट दिइरहेछौँ बाबुआमाले घरमा भन्ने कुराले चाहिँ एकदमै म्याटर गर्छ भन्ने चिजहरूलाई चाहिँ मैले घरमा पनि लिएर गएँ। आव्यान अलिक सानै थियो यो सिनेमा सुट गर्दा, देख्न सक्नुभयो अलिक सुत्केरी सुत्केरी देखिन्छु म सिनेमामा पनि। तर भन्छन् नि सिनेमाबाट तपाईँले केही लिएर जानुपर्छ भन्छन् नि, दर्शकले मात्र होइन एक्टर्सले पनि लिएर जानुपर्छ जस्तो लाग्छ मलाई। र मैले लिएर गएको सबैभन्दा ठुलो लेसन चाहिँ हामी बच्चाहरूको अगाडि हस्बेन्ड र वाइफ हुन्छ नि सोच्दैनौँ उसको बारेमा, तर उसको सबकन्सियस माइन्डमा कतै न कतै कति ठुलो प्रभाव पारिरहेको हुन्छ सानो सानो कुराले। सो त्यो माइनामा पनि म एउटा आमा भइकन एउटा मेरो लागि ठुलो लेसन पनि थियो।
नेपालमा बालबालिकाहरूको सिनेमा बढिरहेको छ र जोखिम पनि तथापि जोखिम बोक्नु भएको छ।
जोखिम त अब हेर्नुहोस्, अब हरेक सिनेमा रिस्क हो भन्छु म, होइन? र अहिलेको बेलामा जब दर्शकले एकदम विभिन्न खालका खानेकुरा खोजिरहनु भएको छ, सिनेमामा पनि खानेकुरा एउटा बिम्ब हो, तर विभिन्न खालका सिनेमा खोजिरहनु भएको छ, केलाई रिस्क भन्ने केलाई नभन्ने भन्ने अवस्था छ। अब भन्नै सकिन्न कुन सिनेमाले कस्तो गर्छ भन्ने। सो अब रिस्क त प्रशान्तले लिएकै हो होइन, तर उसलाई आफूलाई भन्न मन लागेको फिल्म चाहिँ उसले भनेको छ र एकदमै अनेस्टीका साथ भनेको छ, त्यही नै हो।
मैले सोधेँ, एउटा बुवा भइरहेर सिनेमामा काम गरिरहँदाखेरि
सरी, सुनिनँ मैले।
एउटा पिता भइसकेपछि सिनेमाको अनुभव र रियल लाइफको अनुभव दुइटै अलिकति सेयर गर्नु। तपाईँ म्यारिड हो कि छैन मलाई थाहा छैन, फेरि I don't know.
होइन हजुर, म म्यारिड होइन, तर अरू पहिला गरेको मैले लामो समयसम्म रङ्गमञ्च पनि गरेँ अनि डिफ्रेन्ट वर्ल्ड क्लास टेक्स्टहरू पनि गर्ने मौका पाएँ। सो सम्भवतः मैले आफै पिताको क्यारेक्टर नगरे पनि, सरी, पिताको क्यारेक्टर नगरे पनि जुन मैले अरू आफ्नो सिनियर एक्टर्सहरूलाई र उहाँहरूले गरेको काम देखेँ, त्यसबाट पनि धेरै इन्सपिरेसन लिने मौका पाएँ। र साथै मेरो कान्छो भाइको 5 वर्षकी छोरी छ होइन, हिजो वर्ष 5 वर्षकी भई। सो उससँगको बन्डिङले पनि मलाई त्योवाला फिलिङ, त्यो रेस्पोन्सिबिलिटी बुझ्न धेरै मद्दत गर्यो जस्तो लाग्छ।
अझै तपाईँको सिनेमा तपाईँको क्यारेक्टरले भोलिका दिनमा विवाह नगर्नु भन्ने किसिमको यङस्टरलाई वितृष्णा जगाउँदैन?
हजुर,
तपाईँले गरिरहेको भूमिकाले गर्दाखेरि भोलि हामी विवाह नै नगर्ने भन्ने किसिमको त नेगेटिभ त ल्याउँदैन भन्ने बुझ्नु।
त्यो नल्याउला भन्छु, because हामीले जतिसुकै प्रब्लम त देखायौँ तर त्यसलाई रिजल्भ गर्नेतर्फ पनि लग्यौँ होइन। हाम्रो डिरेक्टर सरको त्यो स्पेसल इन्टेन्सन नै थियो कि कसरी भत्ताभुङ्ग हुन्छ त, यदि सायद त्यसरी नै छोड्ने हो भने उसको भविष्य के होला र हाम्रो छोरो जस्तै त्यो क्यारेक्टर देखाएको छु, ऊ जस्तै अरू बालबालिकाको पनि भविष्यको के होला भन्ने कुरा त्यो लास्टमा जसरी हामीले त्यसलाई टुगेदर ल्याएको छौँ अनि त्यो न्यारेटिभले इभेन्चुली लाइक ह्याप्पी एन्डिङवाला भाइब दिन्छ। सो सायद त्यस्तो नपरिहाल्ला भन्ने कुरामा आशावादी छु।
तपाईँ फिल्म क्याम्पसपछि थिएटर हुँदै सिनेमामा आइरहनु भएको छ र तपाईँ एकसाथ तिनवटा सिनेमामा कम्पिटिसनमा उत्रिनु भएको छ।
हजुर
अहिले तिनवटा सिनेमा लाग्दैछ तपाईँको सिनेमा छ, अर्को एउटा आइरहेको छ, एउटा किसिमको जोखिम पनि छ।
हजुर,
यसलाई कसरी लिनु भएको छ? यो जोखिम फर्किरहेको छ, कसरी लिनु?
मैले thank you. मैले खास यो मेरो दोस्रो मात्र सिनेमा हो होइन, यसअगाडि मैले बाटो गरेँ अनि मैले खासै धेरै एक्सपेक्टेसन राखेको छैन। जे जसरी हुन्छ हामीले आफ्नो काम गरिसक्यौँ, अब भनेको अब जनताकै हातमा हो, उहाँहरूले कसरी मन पराउनुहुन्छ, हाम्रो अडियन्सबाट के प्रतिक्रिया आउँछ त्यसको बारेमा चाहिँ उत्साहित छु। अब सँगै त्यो आउने सिनेमा त त्यसमा प्रब्लम भएन, उहाँहरूलाई पनि बेस्ट विसेस छ। As a matter of fact मम्मीको टिम यहाँ आएर सिनेमा हेर्नु पनि भयो र उहाँहरूले एकदम रुचाइदिनु भएको छ। सो त्यसले हौसला बढेको छ र पछिल्लो दिनमा यही वर्ष पनि जस्तो किसिमको सफलता नेपाली सिनेमाले पाइरहेको छ त्यसले हाम्रो बजार लिमिटेड छैन नि त, ठुलै रहेछ, सबै अटाउने स्पेस छ भन्ने जस्तो लाग्यो। सो सबैले राम्रो गर्ला भन्ने कुरामा विश्वस्त छु।
एउटा कुरो तपाईँ आफ्नो सिनेमा हेरिरहँदाखेरि कतिको तपाईँको आँखा रसायो र दोस्रो कुरो कतिपय विधा छन् प्यारेन्ट्सहरूलाई के भन्नुहुन्छ यो अवस्था?
हजुर, एक्चुली यस्तो भयो, फर्स्ट स्क्रिनिङ हुँदा हामीले स्पेसल स्क्रिनिङ गऱ्यौँ, त्यो बेला टेक्निकलिटिजमा बढी ध्यान गएछ कि कसरी एडिट भएछ के भएछ। सेकेन्डचोटि स्क्रिनिङ हुँदा चाहिँ मजाले त्यो स्टोरीमा बग्ने मौका पाएँ अनि त्यो बेला धेरै ठाउँमा आँखा रसायो। म आफै पनि अलिकति भावुकै स्वभावको मान्छे भएर होला, कति मोमेन्टहरूले त्यो बच्चाहरूको त्यो अनेस्टीले, उसको हार्ट ब्रेक हुनुले, त्यो सबै कुराले कता कता छुँदो रहेछ कि। अनि अब अभिभावकहरूमा स्पेसली के भन्न चाहन्छु भने कृपया कृपया तपाईँहरू यदि बच्चाको अभिभावक हुनुहुन्छ भने उनीहरूको त्यो कलिलो मनमस्तिष्कमा पर्ने तपाईँहरूको व्यवहारले गर्दा पर्ने असरलाई मूल्याङ्कन गर्नुहोला र उनीहरूलाई प्रतिकूल असर पर्ने केही व्यवहार नगरिदिनु होला। मायाले सबै कुरा सल्भ हुँदो रहेछ, एउटा कम्युनिकेसन चाहिन्छ र स्पेसली बच्चाको त्यो कलिलो इनोसेन्सलाई चाहिँ जोगाइदिनु होला। त्यही नै सन्देश हाम्रो डिरेक्टरले दिन खोज्नु भएको छ यो सिनेमा मार्फत। साथै त्यो प्योर फ्रेन्डसिपको कुरा पनि आएको छ। सो त्यो कुरालाई मनन गरी एकचोटि आत्मचिन्तन गर्नुपर्ने बेला चाहिँ आएको छ।
त्यसै गरी हामीसँग डिरेक्टर सङ्गीता श्रेष्ठज्यू हुनुहुन्छ। एउटा अभिभावक आमा भइसकेको हिसाबले सिनेमा हेरिरहँदाखेरि यहाँ के फिल गरिरहनु भएको थियो र यो सिनेमाको म्यासेज के भन्नुहुन्छ यहाँले टिमलाई?
म चाहिँ फिल्म हेर्दा हेर्दै धेरै इमोसनल पनि भएँ। साँच्चै पनि आफै आमा भइसकेपछि धेरै रिलेट गर्न सकिँदो रहेछ होइन। हाम्रो देशमा बन्ने नेपाली फिल्महरूमा चाहिँ धेरै जस्तो फिल्म डिफ्रेन्ट डिफ्रेन्ट जनरमा जाँदाखेरि अब हामीले रोमान्टिक, लभ स्टोरी, एक्सन सबै जनरको फिल्महरू बनाउँछौँ, तर यसरी चाइल्ड साइकोलोजीमा चाहिँ थोरै मात्रै फिल्महरू बन्छ कि। सो प्रशान्तले योभन्दा अगाडि बनाएको फिल्म पनि चाइल्ड साइकोलोजीमै थियो, योपालि पनि छ। सो प्रशान्त एकजना मात्रै होइन, धेरै आउनुपर्ने जस्तो लाग्छ कि चाइल्ड साइकोलोजीमा। यो फिल्ममा चाहिँ रिचाको कुरा गर्ने भने रिचा त कुरै गर्नै परेन, उसको पर्फर्मेन्स जहिले पनि बेस्ट हुन्छ होइन। हाम्रो उत्पलजीको पनि फर्स्ट टाइम हो मैले उहाँको चाहिँ पर्फर्मेन्स मुभीमा, तर उहाँले पनि एकदमै राम्रो गर्नुभएको छ। त्योभन्दा अझ बेस्ट मन छुने चाहिँ हाम्रो चाइल्ड आर्टिस्टहरू जो हुनुहुन्छ उहाँहरूको पर्फर्मेन्स चाहिँ एकदमै एकदमै नै नेचुरल, एकदमै राम्रो लाग्यो। सो हो, अफकोर्स हामीले चाहिँ चाइल्ड साइकोलोजीमा अझै धेरै फिल्महरू आउनुपर्छ जस्तो लाग्छ, किनभने सिनेमालाई चाहिँ हामीले समाजको दर्पण भन्छौँ नि। सो हाम्रै समाजको अभिभावक अनि छोराछोरीहरूको बिचको कथालाई जसरी उतार्नु भएको छ, एकैछिनमा इमोसनल पनि बनाउँछ, एकैछिनमा हामीले आफूलाई पनि रिलेट गर्छौँ। हामीले पनि जानी नजानी गरेको, हामी अभिभावकको रूपमा जानी नजानी गरेको हाम्रो कुनै कुराले हाम्रो छोराछोरीहरूलाई हर्ट गरिरहेको छ कि के गर्नुहुन्छ के गर्नु हुँदैन जस्तो कुराहरू पनि पाएँ। सो म यो टिमलाई चाहिँ अल the best भन्न चाहन्छु।
गीत भरिदिनु भएको छ सरले कि त्यसलाई त्यो कथालाई यति मजाले ब्लेन्ड भएर जाने खालके स्टोरीमा आउन स्टोरीमा ब्लेन्ड हुने खालके सङ्गीत भरिदिनु भएको छ हाम्रो शङ्कर सर। मेरो एकदम अत्यन्तै मिल्ने साथी पनि हुनुहुन्छ है उहाँ।
शङ्करजीको बाँसुरी त मैले एकदम मनमोहित छ।
आहा,
यति धेरै पिस फरक फरक धुनहरू सिर्जना गर्न यहाँलाई कति टाइम लागेको थियो? सिनेमाको स्टोरी एउटा ब्याकबोनै बाँसुरी बनेको छ, पक्कै यहाँले धुन सिर्जना गर्नुभएको हो। के हो, कसरी क्रिएसन भएको थियो यो धुनहरू?
यो चाहिँ खासमा चाहिँ प्रशान्त सरसँग मेरो भोइस युनिभर्समा हामी एज अ उहाँ चाहिँ डान्सपट्टिको कोच हुनुहुन्थ्यो, म चाहिँ म्युजिकपट्टिको थिएँ। हामी अडिसनको लागि जसरी चाहिँ ट्राभलिङ गर्दै थियौँ, सँगै यात्रा हुँदाखेरि उहाँले आफ्नो यो मुभीको बारेमा उहाँले मलाई सेयर गर्नुभएको थियो कि धेरै, अब हाम्रो लगभग कति एक वर्षभन्दा अगाडि है, अझै बढी भयो होला, 2 वर्ष अगाडिदेखि हामी कन्सर्नमा थियौँ।
धेरै नि धेरै भयो नि, 2 वर्ष भन्दा
अनि मेरो अब उहाँसँग एउटा फ्रेन्डसिप पनि बाउन्ड्री भयो हाम्रो त्यही यात्राको दौरान। मेरो गीत सङ्गीत सेयर गर्ने क्रममा उहाँले ओहो म एउटा मुभी बनाउँदैछु, तपाईँकै टाइपको कम्पोजिसन पनि चाहियो भनेर उहाँले जब स्टोरीहरू सुनाउँदै जानुभयो, हामीले कति कन्सर्न गऱ्यौँ धेरै कुराहरू। अब मलाई चाहिँ त्यो मेरो अलरेडी एउटा कम्पोज भएको गीत साथी भन्ने, उहाँले चाहिँ यो जुन सारङ्ग धुन चाहिँ बाँसुरीसँगको कनेक्सन है भनेर एकदम मलाई एकदम विस्तारमा उहाँले जब चाहिँ स्क्रिप्टहरू सम्झाउनु भयो, हामीले धेरै वर्कआउट गऱ्यौँ।
साथी।
भनिहालेँ नि 2 वर्षदेखिको हाम्रो तयारी फाइनल्ली आज तपाईँहरू सबैले सुन्नुभयो, अब मन पराई पनि दिनुभएको छ, त्यसको लागि धन्यवाद।
भनेपछि धुन सिर्जना गर्न निकै टाइम लाग्यो तपाईँलाई।
एक्ज्याक्टली लाग्यो, किनभने अब मुभीमा चाहिँ कस्तो हुन्छ भने सिचुएसनलाई हामीले बुझेर एकदम आफ्नो विवेकले फ्रिली जे मन लाग्यो त्यही गर्नु पाइँदैन। सो that स्टोरीसँग कनेक्टेड भएर काम गर्नुपर्ने भएको हुनाले जब जब उहाँले स्टोरी सेयरिङ गर्नुभयो, मैले त्यही अनुसार काम गर्नलाई आफूलाई चाहिँ त्यसमा चाहिँ अभ्यस्त गरेँ। सो टाइम लाग्यो।
दुईवटा बाबुहरूको परिचयबाट सुरु गरौँ, तपाईँहरू आफैबाट आफ्नो बारेमा, आफ्नो सिनेमाको दर्शकलाई साथीहरूलाई हेर्न के म्यासेज तपाईँहरूको
हजुर, मेरो नाम आदित्य कार्की, म क्लास 6मा पढ्छु, Kanjivar National School, 12 year old भएँ। त्यही हाम्रो मुभीले एकदमै माया गरिदिनु होला भन्ने चाहना राख्दछु।
मेरो नाम सम्राट थापा, कक्षा 7मा 12 वर्षको र यो सारङ्गमा मेरो रोल बचन यादवको छ र यो मुभी बनाउनमा हामीले एकदमै धेरै मेहनत गरेको छौँ। त्यही भएर कृपया आफ्नो घर नजिक भएको हलमा गएर हेरिदिनु होला।
दुवैजना चाहिँ स्कुलको साथी हो पिलादेखि
हजुर
हजुर
भनेपछि मित्रता सिनेमाभन्दा बाहिर पनि त्यस्तै छ।
हजुर,
हजुर
मित्रता कता छ, के छ तपाईँहरूको? सिनेमाभन्दा अगाडि कतिको भेट, त्यो चिजको सम्बन्ध के
हजुर
क्लास एउटै नभएको कारण खासै भेट त हुँदैन, त्यस्तै ब्रेकहरूको बेला चाहिँ धेरै नै हुन्थ्यो भेट।
हजुर, त्यही हो।
त्यही हो, उनीहरू दुईजना चाहिँ एउटा क्लासको डिफरेन्स छ, ऊ अलिकति ठुलो ऊ अलिकति सानो हो होइन। अनि उनीहरू बिचमा त्यस्तो घनिष्ठता चाहिँ होइन, यो फिल्मले नै गर्दा उनीहरू अलिकति फ्रेन्डसिप, हाई फ्रेन्डसिप भयो। तर त्योभन्दा अगाडि उनीहरू अलग अलग क्लास भने एक लेभल अप एन्ड डाउन भएकोले गर्दा त्यस्तो फ्रेन्डसिप चाहिँ थिएन। यो सारङले नै उनीहरू दुईजनालाई अलिकति फ्रेन्डसिप पनि बनाइदियो र यो हाम्रो यो वर्कसप अनि त्यसपछि गरी सुटिङको दौरान उनीहरू झन् नजिकिने मौका पाइयो र अहिलेलाई चाहिँ उनीहरू दुईजना बेस्ट फ्रेन्ड भइरहेछ।
सिनेमा खेलिरहँदा दुवैजना भाइहरूलाई चाहिँ बुवा आमासँग अनुमतिहरू लिने, टिचरसँग अनुमति लिने कतिको के भयो त्यो पनि बुझाउनु अलिकति।
सारङ्गले जोडेको सम्बन्ध।
सिनेमा खेल्दा त टाइम निकै लाग्छ होइन।
कहिले कसले भन्नु भने उसले भन्नु भने मैले भन्नु, त्यसलाई भन्नु तिमीहरू कतिको गाह्रो भएर स्कुलमा
दुवैजनालाई
स्कुलमा त्यति गाह्रो त भएन, सबैले सपोर्ट गर्नुभयो।
सबैले सब सपोर्ट गर्नुभयो
त्यो मम्मी बाबाले पनि धेरै सपोर्ट गर्नुभयो, झन् प्रशान्त सरले, हाम्रो टिचरहरूले।
सिनेमामा जसरी बुवा आमाको झगडा देखिएछ, रियल लाइफमा चाहिँ त्यस्तो कतिको हुन्छ आफ्नो घरहरूमा चाहिँ त्यो दुइटा
त्यति धेरै देखाएको छैन।
चाहिँ खासै के कहिलेकाहीँ हुन्छ त्यही।
कहिले काहीँ
कहिले काहीँ
भनेपछि बुवा आमालाई सिनेमा देखाउन आवश्यक छ तपाईँहरूले भने।
त्यति धेरै आवश्यक त होइन, तर आवश्यक छ भनौँ न, त्यति धेरै छैन।
अनि अरू बुवा आमालाई, अरूको साथीहरूको बुवा आमालाई के भन्नुहुन्छ दुवैजनाले?
अरूको के भन्ने
अरूको उहाँलाई हेर्नु होला, आफ्नो छोराछोरी लिएर हेर्नु होला भन्नु।
मुभी हेर्नु पार्सी।
हाम्रो मुभीलाई माया गरिदिनु होला, आफ्नो छोराछोरी र परिवार साथ आइदिनु होला हलमा भन्ने चाहना भन्न चाहन्छु।